ओ मामा ठाकुर, थुक्ता हूँ तेरे सूरत पर, थुक्के दिखाऊं भन्नु न। आमामा त कस्तो मुख बिगारेको तपाईँले, मुख नबिगार्नु। के भन्छ अरे यसलाई?
चिकन चुप आँखा बन्द गरेर खाने क्या।
चिकन चोप।
चिकन चुप।
आमा
हेलो
झ्यापमा हो।
अलि हल्का
नमस्ते साथीहरू, आज हामी सहरको भिडभाड, प्रदूषण र तनाव छोडेर निकै सुन्दर, शान्त र हरियाली ठाउँमा आइपुगेका छौँ र यो ठाउँ हो भीमहात नगरपालिका वडा नम्बर 7 मा रहेको रातढुङ्गा भन्ने ठाउँ हो।
जो ए के छ?
यहाँको यो सुन्दर वातावरणमा केही बेर रमाइलो गर्नको लागि हामी आइपुगेका छौँ। भिडियोलाई लाइक चाहिँ अवश्य गरिदिनु होला। ल, आजको हाम्रो भिडियोमा चाहिँ आज हामी सिस्नेरी 7 रातढुङ्गा होइन दाइ यो ठाउँको नाम?
हो हो
आज हामी रातढुङ्गामा आएका छौँ भन्नाले स्पेसल्ली आएको चाहिँ हामी यसो घुमघामको लागि आएको हो।
मासु
अनि सँगसँगै हामीले चाहिँ यसो हल्का खानेकुराहरू चाहिँ घरमै बोकेर आएका थियौँ, त्यही खान लागेका छौँ भन्नु पऱ्यो। दाइ के हो त यो चाहिँ? तिन पाने खोइला बिर्के।
यो तिलमानी हो। खै के
यो चाहिँ मुर्गीको मासु।
मुर्गीको मासु
कुखुराको मासु, लोकल गिरिराजको मासु हो त, लोकल गिरिराजको।
ओ मामा ठाकुर, थुक्ता हूँ तेरे सूरत पर, थुक्के दिखाऊं भन्नु न।
हजुर
भन्नु न एकचोटि भन्नु न।
नहुनु त मिल्दैन।
हरिदिएछ तपाईँको खै। आम्मा खै त्यो वाटरमेलनले त।
ए जुत्ता जा घर।
ल यी अब यहाँ छुट्याउनै गाह्रो भयो यार। टाउको कुन हो, टाउको कुन हो, वाटरमेलन कुन हो? ल हाम्रो माइला दाइ चाहिँ, दाइ प्याजको के अरे रोटी पनि छ है। ए यो चाहिँ हाम्रो इन्डियन रोटी हो, रोटी made in India, made in Nepal, आदमी चाहिँ इन्डियन भन्नु पर्यो।
हो
इन्डियन, इन्डिया फ्रम बिहार चाहिँ होइन,
हजुर
याद खान्छ
मोतिहारी जिल्ला चाहिँ। देखाउनु त रोटी फर्र पार्नु त एकचोटि यहाँ फर। ओइ होइ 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 गर्छ नि। ल ल ल
ओहो
ल, आज चाहिँ हामी दुई तिनजना चाहिँ पहिलाकै मान्छेहरू छौँ, सधैँ हिँड्ने। आज चाहिँ एकजना नयाँ माइला दाई थपिनु भएको छ, उहाँ चाहिँ माइला दाई, ओरिजिनल नाम भनिदिनु त दाई।
थपिरहेको छ मेरो शेरबहादुर।
शेरबहादुर दाई, यो माइला दाई। उहाँ चाहिँ हाम्रो सुभाष सर।
सुभाष सर।
सुभाष सर। यहाँ चाहिँ हाम्रो जयलालजी अहिले आज चाहिँ तक्लु भएर
मिस्त्री
गिलो प्लास्टिक भरिरहेको
मामा ठाकुर भएर हिँड्नुभयो।
यो त म खान्छु।
डर हुन्छ कि। अनि बाना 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 हो, त्यसो राखेको हुन्छ।
अहिले कस्तो गिलो छ।
ल हान्ने भाइ।
ल हजुर,
हान्दी हान्दिन दाई, ल
ल खानु खानु।
हानी यो बसाउनु एकछिन। कस्तो छ मासु? दाइ कस्तो छ?
ओहो
कसले बनाएको मासु? ओ सुभाष सरले मासु बनाउनु भएको। अनि रोटी बनाउने चाहिँ हाम्रो जियालाल सर होइन? ठिक छ ठिक छ ठिक छ। साथीहरू वनभोज कार्यक्रम जस्तै भन्नु पर्यो। वनभोज त होइन, वनभोज त यहाँ आएर पकाएकोलाई भन्छ, हामी चाहिँ घरमै सबै चिज खानेकुरा बोकेर आएको हो।
हो त्यो गर्ने
यो चाहिँ हाम्रो सिस्नेरी 7को एकदम पहिला पहिला हामी सानो हुँदाखेरि पिकनिक खाने स्पोट थियो यहाँ। अहिले चाहिँ बजार पनि ठुलो भयो, सँगसँगै यहाँको पनि महत्त्व अलिक कम नै भयो भन्नुपर्छ, तर ठाउँ चाहिँ रमाइलो छ पिकनिक सिकनिक खान आउनको लागि। पिकनिकको लागि चाहिँ ठाउँ एकदम रमाइलो छ यो भीमहात 7 सिस्नेरी रातढुङ्गा भन्छ यसलाई। अनि पिकनिक आउँदाखेरि चाहिँ बस्नको लागि ठाउँहरू नि सबै धेरै नै ठाउँहरू बस्नको लागि ठाउँहरू नि बनाएको छ यहाँ। अब भुइँमा बसेर खाए नि भयो, साइडमा बसेर खाए नि भयो। अनि हाम्रो त्यो पारी देखिएको त्यो चाहिँ आँपको बुटो हो, त्यो अर्को पनि आँपको बुटो हो। हामी सानो हुँदा चाहिँ बेसरी खान आइन्थ्यो, अहिले चाहिँ धेरै पछि आएको। हामी बुढो भई सानोबाट ठुलो भएर बुढो भइसक्यो, तर यो आँपको रुख जस्तो थियो त्यस्तै छ। आकाश पनि पानी पर्ने हो कि नपर्ने हो? यतातिर त बादल लागेछ। आउँछु दाइ। यहाँ चाहिँ सेती अगाडि, सेतीको नजिकै थाङ्दी भन्छ त्यसलाई। यो चाहिँ थाङ्दीको स्कुलहरू, थाङ्दीको वडा कार्यालय यहीँ छ। यतापट्टि एउटा क्रसर खै त क्रसर देखिएन त। ए ऊ क्रसर पनि देखिएछ, कस्तो मधुरो देखेको क्रसर त। ऊ त्यो माथिको डाँडाहरू चाहिँ यतापट्टिको यो देखिएको परको डाँडाहरू चाहिँ छाक्राको डाँडा हो। यो चाहिँ त्यो छाक्राको अगाडि उतापट्टिको डाँडामा, उतापट्टिको पाखमा, छाक्राको उतापट्टिको भेगमा चाहिँ हाइवे छ, खैरेन्टार थर्बुहरू पर्छ त्यता चाहिँ। ल हाम्रो दोस्तीहरूले चाहिँ यहाँ एकदम बिन्दास तरिकाले चिल पारामा खाइराख्नु भएको छ। भएको छ।
हजुर।
त्यो अहिलेको जस्तो त्यो प्याज स्याज हालेर मिलाएर खानु त ल। तपाईँलाई खतरा तरिकाले खानुभएको थियो नि, के के अरे ल देखाउनु त।
अब यसलाई चिकन चुप भन्छ क्या, चिकन चुप।
खाना त हाम्रो यार बिहारतिरको साथीहरूले जान्नु भएको छ यार, हामीले के जानिएछ र।
यसलाई चिकन चुप, रोटी मासु र प्याज, प्याज हाल्ने होइन, यो राखेर मुखमा हाल्ने।
के भन्छ अरे नाम पहिले खै त्यो मासु पनि भयो प्याज। आमा के भन्छ अरे यसलाई?
चिकन चुप आँखा बन्द गरेर खाने क्या।
चिकन चोप।
चिकन चुप स्वाद लिने यसमा।
थोरै हाल्यो अहिले
अहिले जस्तो थोरै हालिदिन्छ है, ठ्याक्क स्वाद लिएर हालिदिने।
ल
आमा हो त यार,
यो धेरै खान सक्दैन।
तिन पाने हाल्नु हाल्नु दाइ, स्प्राइट मिसाएर च्याप पार्नु त दाइ अलिकति। आमा खै, आमामा त कस्तो मुख बिगारेको तपाईँले, मुख नबिगार्नु दाइ त यार, खानामा त पहिले मुख बिगार्ने नि।
ओ बल्ल दिएको
बल्ल दामी। यस्तो रमाइलो ठाउँमा बसेर रौसी खानु त मजा आउँछ नि।
कहिले गजब छ ठाउँ। भोलि पनि आउने ए, भोलि शनिबार।
भोलि त हुन्न, सधैँ आउने हो क्या त्यस्तो पिकनिक रमाइलो भनेको त once in a month, once in a week होइन, त्यस्तोमा खाने हो।
दिँदैन खाएर साथी हुन्छ। sometime समटाइम हो क्या।
आयो भने त यो महिना यो असारको एक दुई गतितिर
मालदालाई पनि हाल्नु पऱ्यो है।
सधैँ आयो भने त फेरि यार
मान्दै
कामै लाग्दैन नि। ल हेर रोटी, यता रोटी, यता माइला दाई, यता धोती।
सबभन्दा मिठो प्याज भयो यार।
रोटी भन्दाखेरि मिलेको के, नरिसाउनु है तपाईँ। होइन रोटी भन्दा झलक्क त्यो ग्यापमा आएको कहाँ यार हुने।
मैले प्याज कम भयो क्या होइन?
हाम्रो एकदम
प्याज कम भयो हालेको
जिग्री साथी हो यार।
हो, मैले दुइटा हाल्नु थालेँ त।
अन्त नि
प्याज त तिम्रो डेन्जर चाहिन्छ कि प्याज त।
अझै तिन चारवटै हो। म तपाईँहरू खानु प्याज, म भनेको तपाईँहरू प्याजै खानु होला, त्यही भएर प्याज नहालेको। दुइटा हाल्थेँ त्यसमा पनि प्याज र अलिकति मुला
हो दाइ, त्यति खाएको अलि झमझम भयो।
हो। ल मजा भन्छ नि त।
ओ साथी अँधेरो भयो यार, माइला अँधेरो भयो यार,
धेरै भयो अब।
हेलो सो सो अलिअलि हल्का झापमा
दाइ झ्यापमा हो।
हल्का रमाइलो।
जो सो सो
एउटा बेर सुर्ती खायो
सुर्ती च्याप्नु पऱ्यो नि।
हो यार, यस्तो यस्तो ह्यान्डसम मान्छेहरू त सुर्ती खाएको नसुहाउने यार है दाइ।
हल्का हल्का हो क्या खाँचे
सुर्ती त दिनमा दुई पोका चाहिन्छ मलाई त।
चुरोट खाएको सुहाउँछ, सुर्ती खाएको सुहाउँदैन।
यता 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 दियो
ए
सुर्ती त मलाई दिनमा दुई पोका
दाइले। दाइले हेर्नु कस्तो खतरा
माइला फेरि के हो दाइ यो सुर्ती हो
यो तमाखु
हेर्नु न, हेर्नु कस्तो खतरा खान्छ, हालेर फेरि खाने फेरि राख्ने क्या दाइ त।
तमाकु होइन दाइ।
म हेर्न खतरा लाग्छ क्या, पहिले हाल्छ, खाएपछि फेरि वापस डिब्बामा हाल्छ क्या।
आम्मा
यो हेर्न मलाई खतरा लाग्छ, यो हेरेर चाहिँ हो फेरि सेम त्यो म चाहिँ
है त्यो नि हालिदिनु त
दाइ यो खतरा, यो चाहिँ तपाईँको मलाई मनपर्छ क्या।
ल ल ल
हो।
अहिले भिडियो हाल्दैन
निकाल्छ पहिला, निकालेर फेरि त्यहीँ हाल्छ नि
म अहिले घर
अन्त खाएको के
तपाईँ, त्यो चाहिँ मलाई मनपर्छ।
घर पठाइदिन्छु, वाट्सएपमा पठाइदिन्छु है।
यो ड्रपमा हाल्नु पर्छ कि?
यो ड्रपमा हालिदिन्छु अहिले।
ल
जाम जाम गर।
ल दाइ घुमाउनु गाडी, घुमाउनु भयो भयो घुमाउनु।
हँ गाडी घुमाउने हो अब। मेरो चाबी यहीँ छ कि छैन हेर्नु पऱ्यो कि होइन, यहीँ छ।
सबै गोजीमा छ, यहीँ छ।
पाउनु पहिला डिक्की खोल्नु पऱ्यो।
कहाँ पैसा आउने यहाँ मसँग त
मेरो फेरि तरिका हुन्छ नि त यही यार।